फरकपन कि स्टन्ट, आश गरिएका मन्त्री सांसदका अनेक चटक, स्कूल ड्रेस साइकलदेखि सोफामा सुत्नेसम्म। कोही साइकल चढेर संसद भवन, कोही स्कूल ड्रेसमै। हुँदा हुँदा मन्त्री नै सोफामा सुत्न थाले। आखिर हामीले खोजेका मन्त्री र सांसद यस्तै हुन् त? नेपालको राजनीति बदलिन्छ भनेर धेरैले आश गरेका छन्। पुराना अनुहारले देश बिगारे, अब नयाँ अनुहारले केही नयाँ गर्छन् भन्ने जनतालाई लागेको छ। तर अहिले प्रश्न उब्जिएको छ, नयाँ भनिएका नेताहरूले साँच्चै नयाँ काम गरिरहेका छन् कि केवल नयाँ शैलीमा स्टन्ट मात्रै? नमस्कार दर्शकवृन्द, आज हामी मन्त्री र सांसदका अस्वाभाविक गतिविधिबारे कुरा गर्दैछौँ। केही दिन अघि एउटा दृश्यले धेरैलाई चकित बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रहबर अन्सारी सांसदको शपथ लिन स्कूल ड्रेसमै पुगे। सिंहदरबार जस्तो राज्यको सबैभन्दा गरिमामय ठाउँमा देशको सांसद बन्ने दिनमा स्कूल ड्रेस लगाएर उपस्थित हुनु धेरैलाई अनौठो लाग्यो। उनको तर्क थियो, 35 वर्ष अघि बुबाले मलाई हात समातेर विद्यालय लैजानु भएको थियो। आज मेरो 74 वर्षको बुबाले मलाई सङ्घीय सांसद भवनमा ल्याउनु भएको छ।
म आजको यो क्षण चाहिँ मलाई 35 वर्ष अगाडि मेरो बुवाले विद्यालय लिएर जानुभएको थियो। 35 वर्ष अगाडि आफ्नो बच्चालाई विद्यालय लग्दाखेरि आज मेरो 74 वर्षको बुवा मलाई आज सङ्घीय संसद भवनमा लिएर आउनुभएको छ। यो उहाँको लागि गर्वको विषय होला, तर उहाँको व्यक्तिगत गर्वको विषय होइन। यो सम्पूर्ण अभिभावकहरूलाई आज सम्मान गर्ने मैले मौका पाएको छु।
उनले खुसीको माहौलमा सबैभन्दा ठुलो अंशियार बुबा र शिक्षकहरू नै हुन् भन्ने सन्देश दिन चाहेको बताए। अन्सारीले भने, मैले बोकेको झोला विद्यार्थीकै झोला हो, ज्ञानको झोला हो। विरोध गर्ने वा खुसी साट्ने अधिकार सबैलाई छ, तर सांसदको शपथ खाने दिन संसदको गरिमा र जनताले दिएको जिम्मेवारीभन्दा माथि आफ्नो व्यक्तिगत सन्देश राख्न मिल्छ? प्रश्न पक्कै उब्जिएको छ। रहबर अन्सारी मधेसी समुदायका व्यक्ति हुन्। उनले चाहन्थे भने आफ्नो सांस्कृतिक पहिचान झल्काउने मधेसी पोसाकमा आउन सक्थे, त्यो अझ गर्वको विषय हुन्थ्यो। संसद भनेको देशको विविधता देखिने ठाउँ हो, तर उनले स्कूल ड्रेस किन रोजे? साँच्चै सन्देश दिन कि चर्चा कमाउन वा दुवै? अर्को दृश्य हेर्नुहोस्। रासोपाकै सांसद आशिष गजुरेल संसद भवन साइकल चढेर पुगे, त्यो पनि संसदको पहिलो बैठकमा। साइकल चढ्नु गलत होइन, बरु राम्रो कुरा हो। स्वास्थ्यका लागि पनि राम्रो, वातावरणका लागि राम्रो, ट्राफिक व्यवस्थापनका लागि त झनै राम्रो। काठमाडौँ जस्तो सहरमा साइकल चढ्न साँच्चै उपयुक्त हुन सक्छ। तर यहाँ फेरि प्रश्न उब्जिएको के हो भने, यसले निरन्तरता पाउला कि एक दिनको स्टन्ट मात्रै हो? यदि सांसदले सधैँ साइकल चढ्छन् भने त्यो प्रशंसनीय कुरा हो,
अब हेर्नुहोस्, अब हामी दिगो यातायात व्यवस्था प्रणाली विकास गर्नुपर्छ भनेको छौँ। त्यसमा हामीले सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नै पर्छ, साइकल यात्रालाई व्यवस्थित गर्नै पर्छ, पैदल यात्रालाई व्यवस्थापन गर्नै पर्छ। अपाङ्गता भएको व्यक्ति होस्, नेत्रविहीन व्यक्ति होस्, उहाँहरूको लागि पनि मोबिलिटीको लागि पूर्वाधार बनाउनै पर्छ। हाम्रो सडक चौडा गर्ने होइन कि सवारी साधनको सङ्ख्या घटाउने हो। त्यसको लागि सार्वजनिक यातायात, साइकल लेन र फुटपाथ अपरिहार्य हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर यदि पहिलो दिन साइकल चढेर फोटो खिचाउने, चर्चा बटुल्ने अनि भोलिपल्ट फेरि महँगा गाडीमा हिँड्ने हो भने यो नाटक मात्र साबित हुनेछ। जनता मूर्ख छैनन्, जनताले सबै देखिरहेका छन्। आजको जमाना सामाजिक सञ्जालको हो। एक दिनको फोटोले केही समय चर्चा कमाउन सकिन्छ, तर निरन्तरता बिना यो स्टन्टले मात्रै जनताको मन जित्ने छैन। अब कुरा गरौँ गृहमन्त्री सुदन गुरुङको। उनले मन्त्रालयमै सोफामा सुतेको फोटो फेसबुकमा पोस्ट गरे। क्याप्सन पनि दमदार थियो, निर्माताभन्दा ठुलो निर्माण हुँदैन, जनताभन्दा माथि सरकार हुँदैन। सुन्दा त साह्रै राम्रो लाग्छ, भावुक पनि बनाउँछ, जनताको वास्तविक सेवक जस्तो महसुस पनि गराउँछ। तर यहाँ पनि प्रश्न उठ्छ, मन्त्री मन्त्रालयमा सुत्नु पर्छ र? सरकारले मन्त्रीलाई क्वार्टर दिन्छ, गाडी दिन्छ, चालक दिन्छ, सुरक्षा दिन्छ। यी सुविधा किन दिइरहेको हो? मन्त्रीले सुरक्षित र व्यवस्थित रूपमा काम गर्न सकुन् भनेर। यदि मन्त्री कार्यालयमै सुत्न थाल्ने हो भने उनका कर्मचारी पनि दबावमा पर्छन्, सुरक्षाकर्मी पनि जाग्नुपर्छ, सचिवालय पनि चलिरहनुपर्छ, एउटा मन्त्रीको स्टन्टका कारणले धेरै मान्छे अनावश्यक तनावमा पर्न सक्छन्। पर्याप्त निन्द्रा नपुर्याउँदा दिनभर मन्त्रीको आफ्नै क्रिएटिभिटी कति रहला? जनताले काम गर्न 5 वर्ष दिएका छन्। सुत्दै नसुत्नुहोस् त भनेको होइन नि। गृहमन्त्रीले निजी गाडी चलाउँछन्, आफै ड्राइभ गर्छन्। यो कुरा धेरैलाई राम्रो लाग्न सक्छ। कस्तो साधारण मन्त्री, धेरैले वाइ वाइ पनि गरिरहेका छन्। तर गृहमन्त्री एउटा साधारण व्यक्ति होइनन्। उनी देशको गृह प्रशासनको प्रमुख हुन्। उनको सुरक्षा, उनको प्रोटोकल, उनको समय, यी सबै राष्ट्रिय महत्त्वका विषय हुन्। यदि कुनै दिन उनी आफै गाडी चलाउँदै जाँदा दुर्घटना भयो भने, यदि कुनै सुरक्षा जोखिम भयो भने त्यसको जिम्मा कसले लिन्छ? नेताले साधारण बन्न खोज्नु राम्रो हो, तर पदको गरिमा र जिम्मेवारी बिर्सेर गतिविधि गर्नु राम्रो होइन। हामीले बिर्सनु हुँदैन, सांसद र मन्त्रीहरू अभिनेता होइनन्, उनीहरू कन्टेन्ट क्रिएटर पनि होइनन्, उनीहरूलाई भाइरल हुनुपर्ने पनि होइन, परिणाम दिनुपर्ने हो। आज जनता के चाहन्छन्? जनता चाहन्छन् सडक राम्रो बनोस्, अस्पतालमा औषधि पाइयोस्, भनेको बेला उपचार होस्, विद्यालयमा शिक्षक हुन्, युवाले रोजगारी पाउन्, भ्रष्टाचार रोकियोस्, अपराध नियन्त्रण होस्, महँगी घटोस्। जनतालाई मतलब छैन मन्त्री कहाँ सुत्यो भनेर, जनतालाई मतलब छैन सांसद कुन ड्रेसमा शपथ लिन गयो भनेर। जनतालाई मतलब छ देशमा परिवर्तन आयो कि आएन। विगतमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न भन्दै मुस्ताङ म्याक्स गाडी चढे। सुरु सुरुमा त धेरैले प्रशंसा पनि गरे, तर त्यो गाडी बिग्रियो, सुरक्षाकर्मीले धकेल्नु पर्यो अनि त्यो अभियान पनि सेलायो। त्यसैले राजनीति स्टन्टले होइन, स्थायित्वले चल्छ। एक दिनको हेडलाइनले होइन, 5 वर्षको कामले नेता बनाउँछ। पूर्व सचिव गोपी मैनालीले भने जस्तै सरकारले दिएको सुविधा बढी छ भने घटाउनुपर्छ, तर पद अनुसारको सुविधा प्रयोग गर्नु गलत होइन, बरु त्यो आवश्यक हो।
सरकारले कुनै व्यक्तिलाई सुविधा दिएको होइन, त्यो चाहिँ पदको लागि हो, पदको गरिमाको लागि, पदको आवश्यकताको लागि र उहाँहरूको व्यक्तिगत सुरक्षा र उहाँको चाहिँ तपाईँको चाहिँ सवारी आगमनको छरितोपनको लागि पनि सरकारले दिएको हो। त्यो चाहिँ उहाँहरूले लिनुपर्छ भन्छु मैले। किन लिनुपर्छ त भन्दाखेरि चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ निजी सहायकहरू भयो होइन, यसले गर्दा के हुन्छ त भन्दा उहाँहरूको प्रभावकारिता, उहाँहरूको कार्यकुशलता, उहाँले राष्ट्रलाई दिन सक्ने सम्मान अथवा चाहिँ कन्ट्रिब्युसनको कुराहरू चाहिँ त्यो हुन्छ, बढी हुन्छ। उहाँहरूले चाहिँ सरकारी सुविधा, त्यो पदअनुसारको सुविधाहरू, बरु त्यो पदअनुसारको सुविधा बढी छ भनेदेखि त्यसलाई औपचारिक रूपमा काट्नु पर्यो, त्यो काटेर चाहिँ बरु चाहिँ समयसामयिक बनाउनु पर्यो। तर सुविधाहरू, सहुलियतहरू चाहिँ तपाईँको चाहिँ मिनिमम हदमा लिँदाखेरि चाहिँ उहाँहरूको काम, उहाँहरूले दिनुपर्ने चाहिँ तपाईँको चाहिँ राष्ट्रको जिम्मेवारीको लागि नै सहयोग पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।
पूर्व प्राध्यापक डाक्टर राजेश गौतमले भने जस्तै अहिले धेरै गतिविधि चर्चा कमाउने मेलो जस्तो भएको छ र नेताहरू कामभन्दा बढी अभिनय गर्न थाल्छन् भने यो लोकतन्त्रका लागि राम्रो सङ्केत होइन।
जस्तो अहिले संसदमा स्कूल ड्रेस लगाएर जाने, अब यस्तै किसिमका अब साइकल अब संसद जाँदा साइकल चढेर जाने अथवा संसदैभित्र बस्दा पनि लुगा चाहिँ च्यात्ने, अनि यी सबै प्रक्रियाहरू के हुन् त भन्दाखेरि आफूप्रति आकर्षित गर्ने, त्यसको कुनै म्यासेज चाहिँ जाँदैन, तर आफूप्रति चाहिँ मैले यस्तो गरेँ भनेर क्षणिक चाहिँ आफूप्रति आकर्षित गर्ने दृष्टिकोण बाहेक अरू केही हुन्छ जस्तो मलाई लाग्दैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अन्त्यमा एउटा कुरा, रहबर अन्सारीले स्कुले ड्रेस लगाएर होइन, संसदमा राम्रो आवाज उठाएर आफूलाई प्रमाणित गर्नुपर्छ। आशिष गजुरेलले साइकल चढेर होइन, राम्रो नीति बनाएर आफ्नो पहिचान बनाउनुपर्छ। गृहमन्त्री सुदन गुरुङले सोफामा सुतेको फोटो पोस्ट गरेर होइन, अपराध नियन्त्रण गरेर शान्ति सुरक्षा बलियो बनाएर आफ्नो सफलता देखाउनुपर्छ। किनकि जनताले सांसद र मन्त्री खोजेका हुन्, स्टन्टबाज होइन। लोकान्तरका लागि सुभाष गोतानी।